ब्रो।
के हो? के त भन नि। ल ठिक छ ठिक छ। केटा त ओए अब हुन्छ केटा। अब चाहिँ सही। ल केटा, जय पशुपतिनाथ। राइड स्टार्ट भइसकेको छ। हामी चाहिँ भक्तपुर जाँदैछौँ। आज चाहिँ केटिएम नेपालले अर्गनाइज गरेको राइडमा चाहिँ म पनि पार्टिसिपेट भइसकेको छु। टक्क पारामा अगाडि रेजिन दाई, पछाडि म, त्यसपछि राहुल दाई है। यो बाइक बिच बिचमा बफ भइरहेको छ। ओए कस्तो बवाल देखा त अनि। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइज है। म चाहिँ टक्क बिहान बिहान निस्किसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। सो हामी चाहिँ भक्तपुरबाट निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ टक्क सोरुम जान्छौँ, त्यहाँबाट सबै केटाहरू निस्किनुपर्ने हुन्छ होइन। सो आजको राइड चाहिँ बवाल हुन गइरहेको छ। अलिकति भनिदिइहालौँ के कस्तो छ आजको राइडमा चाहिँ है। आजको चाहिँ राइड भक्तपुरबाट स्टार्ट गरेर चाहिँ ओए कस्तो बवाल देखा त ल, सही सही। उता चाहिँ हाम्रो राहुल दाई है। सो हामी चाहिँ एकै ठाउँमा मिटअप गर्छौँ सबैजना। आज सकेसम्म त 100 राइडर्सहरू जति हुन्छ होला आज चाहिँ है, त्योभन्दा बेसी हुन्छ गाइज आज चाहिँ। पल्लु छाया सही हो, के कस्तो हुन्छ हामी चाहिँ उता गएर भेट्नुपर्ने हुन्छ। आएजो मान्छे भन्दा ल हेर्नु न, बाइक भन्दा मान्छे ठुलो। अब यत्तिको हुनु पऱ्यो नि त चलपल होइन। फेरि एडभेन्चरको केटिएमको राइड भनेर त छुट्टै हुन्छ क्या फेरि होइन। यहाँ चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ, जाम पर्छ फेरि गाई चाहिँ। अच्छा, हामी सिधै नक्सल जान्छौँ होला। नक्सल गएर सबैजना भेटेर कडा ओए बवाल बवाल बवाल। यतै हालिदिउँ न यस्तै के भयो र। ल कडा देखाएको छ कडा। सो सबैजना आइसकेको रहेछ। अब एकचोटि चट्ट भिडियो सिडियो बनाउँछौँ, त्यसपछि निस्किनु पर्ने हुन्छ है। अब सिधा हालिदिउँ न बाइक चाहिँ। ए कुरो गाइस सबैजना आइसकेको छ। ओ स्वागत छ मेरो, के छ? धन्यवाद। आराम हजुर, के छ नि ललित है? ल गुड मर्निङ। बवाल हान्नुपर्छ या या। अनि हान्ने त्यत्तिकै हो। मैले त बाटोमै भेटेको, जुत्ता बाटोमै भेटेको, ग्लोभ्स बाटोमै। केटाहरूको भएन र के, जुत्ता दाइलाई ल्याएको रहेछ, उसलाई भएन, फाइदा भयो। बिन 10 मिनटको राइड पछि टक्क हामी चाहिँ नक्सामा आइपुग्यो। केटिएम सोरुम अगाडि छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ चट्ट सबैजना राइडर्सहरू आइसकेको छ। अब टक्क एकचोटि सबैजना मिटअप गर्दैछ है, त्यसपछि हामी चट्ट निस्किनु पर्ने हुन्छ है, सबैजना रेडी भएर चाहिँ। सो बवाल हुन गइरहेको छ आजको राइड चाहिँ, के कस्तो हुन्छ चट्ट अब बाटोमा भेट्नुपर्ने हुन्छ। सर्ट एन्ड स्विट हान्नुपर्ने हुन्छ, धेरै लामो पनि हुन्छ भिडियो चाहिँ। यता हबिबी कैसे हो? बहुत बढिया बढिया छ। सो अब निस्किनु पर्ने हुन्छ, के कस्तो हुन्छ बाटोमा भेटौँ है त। ल तपाईँहरू देख्न सक्नुहुन्छ टक्क आज राइडको लोकेसन पनि थाहा भइसक्यो मलाई चाहिँ। हामी चाहिँ अहिले नक्सलबाट निस्किसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। कस्तो कुद्यो होला यार, सब गइसक्यो यार अगाडि। अब चाहिँ बवाल हुन्छ, किन भनेपछि अब अफरोड आउँदैछ नि त होइन। चट्ट अफरोड हानेपछि फेरि त्यही हो केटाहरू खत्रै कुदाउँछ क्या फेरि। यसो गाई चाहिँ टक्क अगाडि चाहिँ हाम्रो 390 छ आर देख्न सक्नुहुन्छ, हाम्रो सरोज सरले चलाइरहनु भएको छ, म चाहिँ 250मा छु। सो देख्न सक्नुहुन्छ हामी चाहिँ गोदावरी आइपुग्यो। अब यहाँबाट भनेको कता जान्छ केटाहरू, अफरोड कुद्छ होला सायद है टक्क। त्यसपछि भनेको पछाडि कोही आएको छैन। सर बवाल भइरहेछ नि, यस रेडी टु रेस। यो कडा भइरहेछ कडा। आज त बोल्ने हुन्छ नि त्यो वातावरणै भएन क्या गाइस, बोल्दा बोल्दा है। थट केटाहरू त कहाँ पुगिसक्यो यार। ओ चेक गर गाइस।
गाइज कम्तीमा 50-60 जना छ यार आजको राइडमा। कस्तो बवाल भइरहेछ त, ल सोच्नु न। गएर फेरि पुनः राइड हान्नुपर्ने हुन्छ। कस्तो बवाल दिइरहेछ हेर्नु अगाडि। ओए सो आज चाहिँ बोल्नुभन्दा नि गाई चाहिँ हेरेर मजा लिउँ क्या होइन। अब बोल्नै नै भ्याउँदैन किनभनेपछि अब यहाँ त केही होइन, यो त पिच छ नि त। अफरोड लाग्यो भने त केटाहरूले फेरि यस्तो मारी कुदाइदिन्छ होइन। महाकसम 390 मोडिफाई गर्नुपर्छ, यस्तो बवाल देख्छ अहिलेको आर होइन। अब यसमा चाहिँ एडजस्ट लगाएको क्या, एडजस्ट होइन। ओए साउन्ड हेर्नु न, साउन्ड कस्तो बवाल छ क्या, साउन्डै कडा क्या, फेरि साउन्डै बवाल छ है। टक्कै ए चेक गर गाइस, ए बवाल बवाल। एच म चाहिँ लास्टमा अब कहिले लिड गर्छ भन्ने कुरा हो है।
अलि अगाडि गएर छ, रोकेर छ नि, यहाँ साइडबाट छ नि, त्यो नभए भिडियो बना ल।
अँ अँ ल ल
त्यो छ नि, ऊ त्यो मार्शल नगर्दै नजा।
ए ल ल ल अन्त भिडियो है, भिडियो त मार्सलले हान्नुपर्ने। सो ल रेडी टु रेस कडा। ओए केटाहरू त ओए अब हुन्छ केटा, अब चाहिँ ओए यस यस यस। केटाहरू त कहाँ गइसक्यो यार। आमामामामा ठट। जय श्रीराम। ओए ठट, गाह्रो गाह्रो गाह्रो। हे माका डक्स, ब्रेकले कामै गर्नु छोड्यो यार अगाडिको। थ्याट धन्न उकालो भएर केटा, ओह्रालो भएको भए त बिजोग हुन्थ्यो क्या, ब्रेकले कामै गर्नु छोड्यो। सो देख्न सक्नुहुन्छ फुल्ली डट है, किनभने चाहिँ यहाँ चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ क्या, अगाडिको ब्रेकले पनि काम गरिरहेन है, त्यही भएर पनि एकदमै स्लो कुद्नुपर्ने हुन्छ है। अगाडि छ रेजिन दाई, पछाडि राहुल दाई है, त्यसपछि म बवाल भइरहेछ गाइस। ए चेक गर, ए ए हैच हैच आमामामा, मेरो त अगाडिको ब्रेकले काम गर्दैन, मा अगाडिको ब्रेकै काम गर्दैन यार, गाह्रो पऱ्यो यार केटा। गाइस कडा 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 कडा, अगाडि धेरै अगाडि नजाऊँ केटा, किनकि इट्टा आउँछ नि त होइन फेरि। माया बोल्नै गाह्रो यार। फाइनली हामी चाहिँ डाँडामा आइसक्यो, लाकुरी भन्ज्याङ। ए चेक कर सकते, बवाल भयो गाइस बवाल। केटाहरूले मलाई छोडेर गइसक्यो, म चाहिँ एक्लै पछाडि छु। मलाई चाहिँ भिडियो बनाउने चक्करमा केटाहरूले छोडेर गइसक्यो। अब चाहिँ म यस्तो कुदाउँछु, म देखाउँछु।
ओए हैट, खासमा अगाडिको छ नि केटा हो, त्यो ब्रेकै लागेन क्या केटा हो, नत्र त म जलेवा देखाइदिइहाल्थेँ नि होइन। अगाडिको ब्रेकले काम गरेन क्या केटा हो, त्यही भएर म चाहिँ एकदमै स्लो कुदिरहेको छु। हेर ल, अगाडिको टोटली ब्रेक लाग्दैन क्या। आमामामा केटाहरू त कहाँ कुदिरहेको छ यार, कहाँ सक्छु त अनि केटाहरूलाई। टाइट भिडियो बनाउने चक्करमा त लास्ट पऱ्यो केटा म त, तर केही छैन, म त एकदमै स्लो कुद्छु होइन। ल पछाडिको हेर्नु न टायर, ल के भएको यो, यस्तो भइरहेछ क्या। सो त्यही भएर पनि स्लो कुदिरहेको हो है। यस्तो बबल आयो केटा होइन, बाइक कुदाउँछु भनेर भन्दा क्या कतिको कुद्छ भन्ने कुरा, कतिको कुदाउन सकिन्छ, कतिको स्केल छ भन्ने कुरा यहाँ थाहा हुन्छ क्या होइन। ओए पारी कुदिसक्यो यार केटाहरू त, मा बिस्तारै कुदिरहेको छु म चाहिँ, एकदमै स्लो होइन। म त एकदमै स्लो कुद्ने हो, बिस्तारै कुद्ने हो। मलाई चाहिँ भिडियो हान्ने चक्करमा केटाहरूलाई एक्लै पारिदिइसक्यो है। टक्क यहाँ हाम्रो हबीबी उतै छ, अब कुदाइदिउँ न। ओए मायाका डग्स, सय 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 आइच कहाँ कुरी केटा यो बुटले छ नि, कति ब्रेक हान्ने भने नि थाहा छैन क्या मा है। यस्तो लाग्दो रहेछ कि त्यो ब्रेकको त्यो उनै नमिल्ने क्या। हैट कडा, यहाँबाट पनि केटाहरू गइसकेको जस्तो छ है। कहाँ पुगेछ त केटाहरू? ल यहाँ पनि छैन। कडा कडा कडा। को राइड पछि टक्क हामी चाहिँ लाकुरी भन्ज्याङको डाँडामा आइपुगिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ चट्ट सबैजना बवाल भयो है राइड चाहिँ। यता चाहिँ मेरो एडभेन्चर छ केटा हो, ब्याट्रीले चाहिँ धोका दियो, यहाँ चाहिँ गोप्रोको ब्याट्री नै सकिरहेको रहेछ है। अब अलिअलि सर्ट सर्ट भिडियो चाहिँ मोबाइलबाट हान्नुपर्ने हुन्छ है त। अब के हुन्छ भन्दाखेरि रोडको छेउमा चाहिँ कर्नलिङ कसरी हान्ने होइन, कर्नलिङ कसरी हान्ने, टक्क अफरोडमा चाहिँ तपाईँको टर्निङ आउँछ, टर्निङमा कसरी हान्ने भन्ने कुरा हाम्रो सरले सिकाउँदै हुनुहुन्छ। सो एकदमै इम्पोर्टेन्ट पनि छ होइन, किनभने चाहिँ धेरै राइडर्सहरू भनेको नयाँ नयाँ हुन्छ, धेरै सिक्ने अपर्च्युनिटी पनि पाउँछ क्या, ग्रुप राइडको फाइदा छ। टक्क यता चाहिँ हाम्रो केटाहरू छ है। ल हेरौँ है त कसरी हान्नुहुन्छ चट्ट पारामा। ल
ठ्याक्कै यसमा यो जुन तपाईँको खुट्टाको के भन्छ यसलाई पाम, त्यहाँ बस्नु पर्यो। र तपाईँको अर्को पोजिसन भनेको चेस्ट अप हुनु पर्यो, हिपलाई पछाडि राख्नु पर्यो र यो चाहिँ एल्बो चाहिँ जहिले पनि आउट हुनु पर्यो क्या, यो पोजिसन हुनु पर्यो क्या। अनि हामीले जहिले पनि बाइकमा दुईवटा कुरा गर्छौँ, एउटा ब्रेक लाउँछौँ, एउटा एक्सिलेटर छोड्छौँ होइन। एक्सिलेटर छोड्दाखेरि चाहिँ के हुन्छ, तपाईँले एक्सिलेटर छोड्नुभयो भने पछाडि फर्किनु भने तपाईँले झन् बाइकले पछाडि फ्याल्छ क्या, त्यो भयो भने तपाईँको बाइक अनब्यालेन्स हुन्छ। त्यो भएर चाहिँ के गर्नु पऱ्यो, हामीले एक्सिलेटर दिँदाखेरि चाहिँ हाम्रो चेस्ट झन् अगाडि हुनु पऱ्यो, हामीले चाहिँ अगाडि लिन अप हुनु पऱ्यो र ब्रेक हान्दाखेरि चाहिँ पछाडि हुनु पऱ्यो। र उकालो र ओह्रालोमा पनि सेम केस अप्लाई हुन्छ। उकालोमा पनि तपाईँले एक्सिलेटर दिँदाखेरि चाहिँ अगाडिबाट दिनु पऱ्यो र ब्रेक हान्दाखेरि ओह्रालोमा यसरी गर्नु पऱ्यो र एल्बो चाहिँ जहिले पनि खेल्नु पऱ्यो। प्लस तपाईँको खुट्टाले नि जहिले पनि इरेक्ट हुनु भएन क्या, एटलिस्ट यसले चाहिँ काम गर्नु पऱ्यो। यति कुराहरू गर्नुभयो भने, अप्लाई गर्नुभयो भने तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ। ट्राई गर्नु होला।
झम झम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि। ए बगे झै लाग्यो, ए बाजेको बजान। ए बसन्त ऋतु ए छाए झै लाग्यो।
धुवैले मोसो मोसो हाँस्दै
एडभेन्चर भन्छौँ नि, रियल एडभेन्चर यो। अब हेर्छौँ यहाँ कस्तो छ मायाकुरी। ल रियल एडभेन्चर लागेको केटा हो, real adventure. Check it out, के कसो हुन्छ, बवाल हुन गइरहेको छ। सो अब हेरौँ है त, मजा आइरहेको छ। रेडी हो एडभेन्चर हान्नलाई? ल ए हे गाइज, ए चेक गरौँ। ल केटा, ल लडे लडे यार, ल फक लडे यार। ओए केटा चेक गर यार, Crazy man.
Nice दाइ, अब बिस्तारै है दाइ।
ल त्यहाँ रोक्दैछ क्या अब फुटेर
चाहिँ खतरा ट्रेनमा छौँ आज, डोल्पाभन्दा नि माथिको जस्तो जस्तो सरहरू यहाँ हुनुहुन्छ।
सबै तल छ, तल।
Riders. एकछिन एकछिन आइज यार, यो बाटो थट। ल अघि माथिबाट हेर्दाखेरि चाहिँ होइन केही पनि देखाएको थिएन क्या, तलबाट यस्तो छ क्या बाटोको condition. That. Yes yes yes, good job. फेरि त्यहाँ गयो केटा हो। ल के गर्नु, खोलाको तिरैतिर छ है।
खोलै खोला तिरै तिर।
त्यो फुट्नु फुटेर ठिक छ। हाम्रो आरले चाहिँ बाटै धस्काइदिएको अवस्था है। ओए यस्तो डेन्जर बाटो छ यार, आफैले बनाएर कुद्नु
लाग्यो नि तिम्रो बोलीले।
टक्क बाटो बनाएर हिँडियो गाइस,
धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि।
आफै बाटो बनाएर आफै कुद्ने टक्क।
ए खोलैमा ए बगे झै लाग्यो ए बाजेको बजान।
ल केटा हो, एक घन्टाको राइड पछि हामी चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ होइन, बेथान चौकको तल एउटा मुनि रिसोर्ट रहेछ, देख्न सक्नुहुन्छ। चट्ट पारामा चाहिँ हाम्रो खाना खाने कार्यक्रम यता थियो, सबजना केटाहरू चट्ट बसिरहेको छ है। चट्ट अब यसपछि खानासाना खान्छौँ। अब त्यसपछि भनेको उता चाहिँ गोप्रोले काम गरेन होइन, त्यही भएर अहिले भिडियो हाल्नु पाएन। बाइकहरू यता छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओए बवाल सेटअप भइसकेको छ। खानासाना खान्छौँ, के कसो हुन्छ अब यहाँबाट सिधै बेथान चोक गएर त्यहाँबाट चाहिँ ब्याक टु भक्तपुर जानुपर्ने हुन्छ। अब के कसो हुन्छ बाटोमा भेटौँला चाहिँ। अब चाहिँ बवाल भिडियो आउँछ। अघि चाहिँ त्यो गोप्रोमा चार्ज सकिएर भिडियो हाल्नु पाएन। सो अब एकचोटि हाम्रो खाना खाने कार्यक्रम भइरहेको छ है, झट्ट खानासाना खाएर अब निस्किनुपर्ने हुन्छ। भोक कति लागिरहेको छ दाइ?
भोक त अब लागिसक्यो, टाइमबाट आउट भइसक्यो अब त।
ल ल आउट कन्ट्रोल हो, तर पेट हेराउनु त खाना नखानै पर्ने हो।
नखाए पनि भोक लाग्दैन अब।
ल ठिक छ त है, खाएर अब निस्किनुपर्ने हुन्छ। चट्ट Family pack या।
फ्यामिली प्याक हो यो। This is called family.
यो वाला अचार हो। ए भयो।
खानासाना खाइसक्यो है सबैजनाले टक्क। अब चाहिँ रेडी भएर पनि निस्किँदैछौँ हामी चाहिँ है। अब टक्क यहाँबाट निस्किनुपर्ने हुन्छ। अब के कसो हुन्छ बाटोमा हेरौँला। खानासाना टन्न खायो, खाना चाहिँ एकदम बवाल रहेछ है, देख्न सक्नुहुन्छ। टक्क पारामा चाहिँ हाम्रो मिनी भान्सा एन्ड्स खाजा घर देख्न सक्नुहुन्छ। टक्क यो चाहिँ हाम्रो के भन्छ उता गुफा के कहाँ गयो हामी माथि बेथान चोकको तल रहेछ।
दाइ कस्तो भयो एडभेन्चर, कस्तो रहेछ त नेपालमा एडभेन्चर? ल बवाल छ, बवाल मात्र होइन, कस्तो दिनु तपाईँको रिभ्यू भन्नु न, कस्तो रहेछ है?
दामी छ,
अफरोड कस्तो रहेछ, ठिक छ?
बबाल छ,
यो के यो चढ्न होइन, यो एउटा नर्मल मान्छेले पनि यो चढ्न सक्छ?
मजाले सक्छ यार।
प्राइसको हिसाबले के कस्तो छ नेपालमा दाइ?
प्राइसको हिसाबले, कम्फर्टको हिसाबले अनि माइलेजको हिसाबले, हाइटको हिसाबले पनि।
हाइटको हुँदा हुँदा हाइटको हिसाबले पनि बवाल छ है। सो नेपालमा एकदमै कम्फर्टेबल र बवाल बाइक भनेको एडभेन्चर हो क्या। तपाईँले भनेको नर्मल मान्छे अन्डर पनि भयो, अफरोड पनि भयो होइन। देखिहाल्यो अघिको बाटो कस्तो हाने हो है, बवाल भइरहेछ। अब चाहिँ बाटोमा हेरौँ न के कस्तो हुन्छ है त। टक्क सबैजना रेडी भइसकेको छ, निस्किनु पर्ने हुन्छ। ल ल सबैजना रेडी भइसकेको छ गाइज है। अब चाहिँ चट्ट निस्किनु पर्ने हुन्छ है। बवाल अब चाहिँ दामी हुनेवाला छ। अब के कसो हुन्छ अब रोडमा भेट्नुपर्ने हुन्छ है त। कडा जाम भने जाम त नि, जाम भने जाम त नि, 2-4 महिना घुमेर आउँ त नि। क्या केटाहरू सयो, यत्तिको चाहिन्छ क्या केटा एडभेन्चर कुदाउँदाखेरि चाहिँ होइन। एडभेन्चर कुदाउनलाई भनेको अलिकति भाइब्स चाहिँ चाहिन्छ क्या, बाइक मात्र होइन होइन। सो देख्न सक्नुहुन्छ। आमामा ल ओए ओए सकेको छ। यस यस सयो सयो ए चेक गर आइज। म त पहिला पुरै अफरोड थियो क्या, अहिले चाहिँ पुरै पिच हाने रहेछ है बाटो। आइज खतरा भएको रहेछ गाइज। यस्तो दामी देखिरहेको छ हेर्नु न। कडा केटाहरू त सयो सयो, यत्तिको मजा आउनु पऱ्यो क्या कुदाउँदाखेरि होइन। लाइक राइड गर्दाखेरि चाहिँ होइन कहिले नि आफूले गर्दा अरूलाई डिस्टर्ब नहोस् होइन, अरूले गर्दा आफूलाई त भन्ने कुरै भएन। सकेसम्म अरूलाई डिस्टर्ब गर्ने होइन, रोड हेरेर टक्क खाली बाटो हेरेर अलिक कुदाउनु पर्ने हुन्छ होइन। केटाहरू फेरि अगाडि हाम्रो मार्शल हुनुहुन्छ, त्यसपछि भनेको केटाहरू छ है। टक्क अगाडि लिड गरेर हिँड्यो भने चाहिँ त्यस्तो अरूलाई डिस्टर्ब हुने काम चाहिँ हुँदैन गाइज हामीबाट चाहिँ होइन। प्रोफेसनल भएर हिँड्नुपर्छ क्या हिँड्दाखेरि चाहिँ। ओ सही सही नेपाली हो नेपाली मेरो नाम। यस्तो मिठो छ बाटो है। मैले चाहिँ अलिक कर्नलिङ चाहिँ नहान मलाई, किन भनेपछि टायर भने लास्ट चिप्लो छ क्या गाइस, त्यही भएर फेरि डटमा त्यही भएर टायर चिप्लो भयो भने त होइन अलिक डेन्जरै हुन्छ नि त, त्यही भएर पनि अलिक सोलो हानेर हो है। ए चेक गर्न सक्नुहुन्छ है। हाम्रो यो चाहिँ आरमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अगाडि साइलेन्सर हालेको छ नि त, यो चाहिँ हाम्रो के को चाहिँ ओइ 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 केटाहरू त एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ए चेक गर्न सक्नुहुन्छ। ए ए केटाहरू त हेर्न मा बाइकभन्दा मान्छे ठुलो छ यार, यत्रो एडभेन्चर बाइकमा होइन। ल ल के गरे ल सही सही। अब यस्तो हो नि त, फेरि केटाहरूले होइन ग्रुपिङ राइड जाने यताउता भन्ला, अब कस्तो अनुशासित नभएर हिँड्या भन्ला होइन। अगाडि मार्शलले यो लिड गराउनु भएको छ, हामी चाहिँ आफ्नै लाइनमा छ है, जस्तो कुदाए पनि आफ्नो लाइनमा कुदाउने हो आनन्द चट्ट पारामा है। ठ्याक्क पनौती प्रवेश गरिसकेको छ, पनौती आयो देख्न सक्नुहुन्छ है। ओए पनौतीको रोड, हामी चाहिँ पनौतीबाट ठ्याक्क फेरि राइट साइड लानुपर्ने हुन्छ होइन। एच केटाहरू त ठ्याक्क पनौती आइसकेको छ। हामी चाहिँ बेथान चोक सिधै हामी चाहिँ अब बेथान चोक जानुपर्ने हुन्छ है। पेट्रोल चाहिँ हाल्नुपर्ने फेरि बिर्स्यो है। ल ठिक छ, माथिबाट फर्किँदाखेरि चाहिँ हाल्नुपर्छ यहाँ है, केही छैन।
थट यस्तो बुट छ, लम्मा हान्यो भने त कहाँ सक्छ त अनि, यो जान्छ त होइन कुकुर त। ओए ओए ट्याक्क हामी चाहिँ बेथान चोक आइपुग्नु लाग्यो है, तपाईँ देख्न सक्नुहुन्छ। यस बाटो त एडभेन्चर कुदाउने भने यस्तो हो क्या केटा हो। ल ठट हाम्रो चाहिँ आज डेस्टिनेसन भनेको बेथान चोकसम्मको थियो है। हामी चाहिँ अब बेथान चोक जान्छौँ। अब त्यहाँबाट भनेको एकैचोटि अब कहाँसम्म बाइक जान्छ होइन त्यहाँसम्म जान्छौँ। ओए ओए कडा कडा ओए जहाँसम्म बाइक जान्छ होइन त्यहाँसम्म हामी चाहिँ बाइक लान्छौँ। त्यसपछि चाहिँ चिया सिया खाएर फर्किनु पर्ने हुन्छ होइन। अब चाहिँ टोटली अफरोड छ होला जस्तो लाग्छ, त्यस्तै लाग्यो। ओए हट ये चेक करो गाइस, ये चेक करो, this is off road, totally off road छ यार।
ए बगे लाग्यो आकाशैमा ए उडे लाग्यो
ओए टोटली अफ रोड छ गाइस।
ए बाजेको बजानले झम झम नाच्थ्यौ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा
यो हो नि त केटा हो मजा, कहाँ बोल्न त जोसै हराइसक्यो यार। हट थुम्की भन्ने ठाउँमा आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ।
ए बगे लाग्यो ए बाजेको बजान
ओए आम्मामामामामामा धुलो। ल कहाँ चलाउने मान्छे नै चिन्दैन।
ए बसन्त ऋतु ए छाए छै लाग्यो ए शीतल हावामा ए उडे झैँ लाग्यो ए बजानको धुवैले
ओए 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 केटा हो त। हामी चाहिँ सोलो सोलो गइरहेको छ है।
मुसु मुसु हाँस्दिउँ जस्तै लाग्यो नि यो धुवाले।
त्यहाँ क्या ढुङ्गा फाल्दो रहेछ क्या, त्यही भएर मैले एकदमै सोलो गरिरहेको छु। ल के हो के त भन नि। ल ठिक छ ठिक छ। क्याडक्स उकालोमा अलि अप्ठ्यारो हुन्छ, म हान्ने। ल ल सर ल, म त बिस्तारो गइरहेको छु, मेरो टायरै फुट्यो क्या, अनि त्यही भएर एकदमै स्लो गइरहेको छु। ल तपाईँको यो हाइटले त माने यार। हजुर पाउनु सर, पाउनु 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 सर पाउनु, गाह्रै पर्छ, बिस्तारै जाउँ बिस्तारै। ल ओए केटाहरू त आमामामा कस्तो आउँछ यार, एकदम गाह्रो छ। मेरो त केटा है टायरै पेन्चर भयो क्या, त्यो पनि एकदम स्लो आइरहेको छु है। म चाहिँ बिस्तारै जान्छु है, किनभने चाहिँ मेरो चाहिँ बाइकको टायरै फुस्क्यो क्या, माया कुरे टायरले धोका दियो गाइस। थट कहाँ पुगिसक्यो केटाहरू, त्यही हाम्रो सर लड्नु भयो क्या होइन, यस्तो डेन्जर बाटो रहेछ मायाका डग्स। तैपनि म बिस्तारै आफ्नै तालमा फेरि पुनः राइड स्टार्ट भइसकेको छ मेरो चाहिँ। त्यहाँ सर लड्नु भयो क्या, अनि त्यही भएर यसो होइन हेल्प त गर्नु पऱ्यो लडाइ बेला होइन, सो त्यही भएर पनि म चाहिँ पछाडि बस्नु पऱ्यो। त्यही हो, हाइट उहाँको छैन क्या, फेरि हाम्रो सरको हाइटै यत्रो सानो छ होइन, तै पनि क्या मिठो हानिदिन्छ क्या फेरि बुढाले, सही कुदा हो यार। अब यो बाटोमा 390R भनेर त not a joke guys है, हाइट चाहिँ चाहिन्छ क्या, नत्र त ग्लास गाह्रो छ नि त। ओए आमामामामा यो हो, यो हो गाइस। हाइट अनि बबल छ नि त। हाइट हो हाइट हाइट। अब डेस्टिनेसन आयो जस्तो छ, केटाहरूले यहीँ राखेको रहेछ बाइकहरू चाहिँ है भनेर बसिरहेको म चाहिँ। के के छ भित्र?
लिक्विड नभए त कहाँ हावा बसिरहेको छ होइन, यहाँ माथि चढ्दाखेरि झरिसक्यो। ए लिक्विड हालेर
सो फाइनली हामी चाहिँ बेथान चोक आइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लास्ट ऊ रहेछ, यहाँ चाहिँ डेस्टिनेसन लास्ट रहेछ। योभन्दा माथि चाहिँ हिँडेर जानुपर्छ, बाइकै यहाँसम्म आउँथ्यो, टपमै आइसक्यो हामी चाहिँ टक्क। अब त्यही हो, अघि खतरा खतरा राइड हान्यो, अहिले त थकाइ पनि बेसरी लाग्यो। अब हेर्नुहोस् बसिरहेको छ आनन्द हामीहरू चाहिँ। अब टक्क यहाँबाट एकछिन फेरि फर्किनु पर्ने हुन्छ। ए कस्तो बवाल देखाएको हेर्नु न ल, सबजना अघि चलपल दिइरहेको थियो, अहिले थकाइ लाग्यो नि त सबैजनालाई, त्यो बसिरहेको छ। अब के कसो हुन्छ बाटोमा भेट्नुपर्ने हुन्छ होइन। अब ब्याक टु भक्तपुर, अब सिधै एकचोटि टक्क भिडियो सिधै हाल्छु, सिनेमेटिक हेर्नुपर्ने हुन्छ, त्यसपछि सिधै हामी भक्तपुर फर्किनुपर्ने हुन्छ। ल बवाल भयो गाइस आजको राइड चाहिँ।